नेपाली दर्शक श्रोताहरूले अत्यन्तै रुचाएको सो र अहिले प्रतीक्षारत रहेको The Voice of Nepal Kids Season 4 को ब्लाइन्ड अडिसन कहिलेबाट प्रसारणमा आउँदैछ र किड्स सिजन 4मा पुराना कोचहरू किन हटाएनन्, यसबारेमा यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal Kids Season 4 को ब्लाइन्ड अडिसनको छायाङ्कन सुरु भइसकेको छ। 6 वर्षदेखि 14 वर्षभित्र रहेका बाल प्रतिभाहरूले धुम्बाराही स्थित the voice of नेपालको स्टुडियोमा आफ्नो स्वरको जादु देखाइरहेका छन्। किड्सको चौथो संस्करण अझ रोचक, प्रतिस्पर्धात्मक र भावनासँग जोडिनेछ। तयार रहनुहोला यी बाल प्रतिभाहरू हेर्न र सुन्नको लागि, मन जित्ने प्रतिभालाई सपोर्ट गर्न र उनलाई जिताउनको लागि। भोइसले किड्स सिजन 4मा पुराना कोचहरू छोडेर नयाँ कोचहरू पनि ल्याउने गरेको छ। प्रत्येक सिजनमा पुराना कोचहरूलाई परिवर्तन गरेर नयाँ कोचहरू पनि ल्याउने गरेको छ। कारण भने कोचहरूको व्यस्ततासँगै दर्शकहरूको मागलाई पनि मध्यनजर गर्ने गरेको छ। यो सँगै भोइसको टिमले नयाँ कोचमा सत्यराज आचार्यसँगै खेम सेन्चुरी, मेलिना राई र मिलन नेवार ल्याउने भएको छ। अहिले छायाङ्कन धमाधम भइरहेको छ। अब सम्पूर्ण कामहरू पुरा भएपछि एक महिना पछिबाट प्रसारणमा आउने स्रोतले जनाएको छ। सधैँ चाहिँ यो सिजन पनि हिमालय टेलिभिजनमा 8 बजे र युट्युबमा 8:30 बजे आउनेछ, अवश्य हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरूलाई यो सो कस्तो लाग्छ र यी चार कोचहरूमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने कोच को हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।